फाल्गुन_महीना_को_तुला राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, लभ लाइफ प्रेम जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला। फाल्गुन_महीना_को_तुला राशिको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि शनि ग्रह पञ्चम भावमा बसेर एकादश भावलाई दृष्टि दिन्छन्, जसले गर्दा सुस्त सुस्त धन प्राप्त भइरहन्छ। अर्कोतर्फ मंगल ग्रह नवम भावमा बसेर द्वादश भावलाई हेर्छन्, फलस्वरूप खर्च कम गराउँछ। द्वादश भावमा स्थित केतु र छठा भावमा स्थित उच्चको शुक्रको साथमा राहु र आठवां भावमा स्थित बृहस्पतिको दृष्टि द्वादश भावमा अचानक धन खर्च गराउन सक्छ, तर राम्रो काममा धन खर्च गराउँछ, नराम्रो काममा व्यर्थको खर्च गराउन्न। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावमा मंगल र बृहस्पतिको दृष्टि, द्वादश भावमा केतुको स्थिति वैदेशिक यात्रा गराउन सक्छ। विदेश सम्बन्धित राम्रो समाचार आउँछ, कामहरू बन्न सक्छ। विदेशमा हुने व्यक्तिको लागि धन कमाउन राम्रो योग छ। विदेश जान खोजेका विद्यार्थीलाई पनि शुभ छ। व्यवसायको कुरा गरौँ भने नयाँ कारोबार स्टार्ट नगर्नुहोला, पुर्खौलो र पुरानो कारोबारमा राम्रो हुन्छ। प्रेम जीवन लभ लाइफको कुरा गरौँ भने पञ्चम भावको स्वामी शनि ग्रह पञ्चम भावमा छन्, जसले गर्दा साँचो माया गर्ने व्यक्तिको लागि प्रेममा विश्वास अझै बढ्छ। तर टाइमपास माया गर्ने व्यक्तिहरूको लागि, जो पनि व्यक्तिले टाइमपासको लागि प्रेम गरिराख्नु भएको छ उनीहरूको लागि चाहिँ शुभ समय छैन। 12 फरवरी पछि चाहिँ सूर्य पञ्चम भावमा गोचर गर्छन् र पञ्चम भावमा शनि सूर्यको युति प्रेमीको स्वास्थ्यमा असर गर्न सक्छ। वैवाहिक जीवन जसको विवाह भइसक्यो उहाँहरूको कुरा गरौँ भने शनिको दृष्टि सप्तम भावमा छ, धनलाभ त गराउँछ तर जीवनसाथीको स्वास्थ्यमा समस्या दिन सक्छ। स्वास्थ्यको कुरा गरौँ भने द्वादश भावमा केतु, षष्ठ भावमा राहु शुक्र, पञ्चम भावमा शनि र फरवरी 11-12 पछि सूर्य बुध त्रिग्रही योग आदि स्थिति स्वास्थ्यमा समस्या दिन्छ। पेट सम्बन्धित ग्यास्ट्रिक, ब्याक पेन आदि गराउँछ। स्वास्थ्यको ध्यान दिनुहोला, भोजन हल्का गर्नुहोला, व्यायाम मेडिटेसन गर्न नभुल्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने चौथो भावमा महिनाको स्टार्टिङमा सूर्य र बुधको स्थिति र दोस्रा भावमा बृहस्पतिको दृष्टि पारिवारिक खुसाल र माङ्गलिक कार्य गराउन सक्छ। परिवारमा चाहिँ खुसियाली आउन सक्छ। परिवारले चाहिँ हजुरहरूलाई सपोर्ट गर्न सक्छन्। शिक्षा सम्बन्धित कुरा गरौँ भने शिक्षा सम्बन्धित विद्यार्थी वर्गहरूको लागि चाहिँ यो महिना त्यति राम्रो देखिँदैन। तुला राशि हुने व्यक्तिहरूको लागि शिक्षामा मन नलाग्न सक्छ, यताउति मनहरू बढी भड्किन सक्छ, विशेष ख्याल गर्नुहोला। सल्लाह र उपायको कुरा गरौँ भने देवी दुर्गाको उपासना गर्नु। मङ्गलबारको दिन चाहिँ अनारको 9वटा पौधा हजुरहरूले कुनै पनि गार्डनमा, बगैँचामा लगाइदिनु होला। बृहस्पतिबारको दिन चाहिँ कुनै मन्दिरमा चनाको दाल दान गर्नुहोला। शुक्रबार चाहिँ चामल हजुरहरूले दान गर्नुहोला। धन्यवाद।